मन्दिरको।
हेलो, आज चाहिँ यहाँनिर माथि अङ्कल अस्ति जुन बित्नु भयो नि, अङ्कलको घरमा चाहिँ अब खसेको कति दिनमा चाहिँ उहाँहरूले चाहिँ भजन राख्नु भएको छ हो। अन्त यहाँनिर म चाहिँ भजनमा आइरहेको छु यहाँनिर। अन्त भजनमा आउनुहुनेलाई यसो खाजाभुजा पनि गरेको नि त अलिअलि, त्यही कारणले आन्टीहरूले भन्नुभएको थियो, त्यसै कारण म चाहिँ आइरहेको छु। अहिले जब भजन सुरु हुन्छ तपाईँहरूलाई पनि म देखाउने छु है। साई भजन हुँदैछ, पञ्च भजन हुँदैछ। उहाँको आत्माको शान्तिको लागि चाहिँ यो भजनहरू राखिएको है। अनि घर परिवारकै अब इच्छा होइन, उहाँहरू पनि साई धर्मै मान्नुहुन्छ पहिलादेखिले। त्यसै कारणले परको यो बरबोट साइडको मण्डलीहरू आउनुभएको छ। अनि उहाँहरू आएर चाहिँ पञ्चभजनहरू गर्नुहुने अरे। अनि म भजन सुरु भएपछि चाहिँ तपाईँहरूलाई पनि मैले अलिअलि चाहिँ देखाउने छु है त। ल हेर्दै गर्नुहोस् है सोफाको भिडियो। अन्त यहाँनिर चाहिँ भजनको जति पनि आउनु भएको छ उहाँहरूलाई चाहिँ यहाँनिर है पुरीहरू पोलिदिनु हुँदैछ घरमा यहाँनिर आन्टीहरूले। अन्त यहाँनिर आलुदमहरू बनाइरहेको छ हो। त्यहाँदेखि मिठाईहरू ल्याइराख्नु भएको छ, किनभने यो चाहिँ अब अङ्कलको लास्ट अब है, उहाँ चाहिँ अब खसेको बित्नु भएको काम सकेर चाहिँ या कामको कति दिनमा पो भयो, आज कति दिन भयो सुजु? कति दिन भयो, यस्तो 15-20 दिनहरू भयो है। यहाँ चाहिँ अन्त अङ्कलको आत्माको शान्तिको लागि चाहिँ एकदम यहाँनिर भजनहरू घरमा भजन राखिराखेको छ यहाँनिर सुजुहरूकोमा। अन्तखेरि यहाँनिर चाहिँ भजन मण्डलीहरू सबैजना आउनु भएको छ। अहिले एकछिनमा चाहिँ म तपाईँहरूलाई देखाउँछु त ल।
म 5 नम्बर हो।
2 नम्बर। 2 नम्बर, 4, 5 नम्बर। चामित आन्टी 3 नम्बर गाउनुहोस् ल। चामित आन्टी, तपाईँ 3 नम्बर गाउनु। तिमी?
ललितालाई? भयो। मेरो 5 नम्बर गाउन त।
यहाँ चाहिँ भजनको लागि चाहिँ मतलब गन्ती 1 नम्बर भजन कसले गाउने, 2 नम्बर भजन कसले गाउने भनेर चाहिँ गरिरहेको छ है। यहाँनिर चाहिँ आज चाहिँ उहाँहरूले अस्तिको भजनमा चाहिँ अब जुन ढोलक बजाउने नानी आउनुभएको थियो, त्यस्तै परेर चाहिँ उनीहरूको घरमा पनि केही पऱ्यो होला है। कोही बेला एकैचोटि पर्छ, उनीहरूको मण्डलीमै मरौ परेर चाहिँ त्यहाँ पनि बाँडिनु भयो अरे। त्यही बाँडिनु भएकोले गर्दाखेरि आधी यतै आधी उता परेर परेकोले गर्दाखेरि है, त्यही कारण त्यो ढोलकहरू ल्याउनु पाउनु भएन रहेछ। अन्त बिछात मानिराख्नु भएको छ, केही छैन है, भगवान्को नाममा राम्रो पूजा आजा अर्चना गरेर होइन, अङ्कलको आत्माले शान्ति पाओस् भनेर एउटा सबैजना भेटघाट भएर एउटा भजन सङ्गठनहरू आउनु भएर चाहिँ भजन कीर्तन।
ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनशृण्वन्नोतिभिः सीदसादनम्। प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती। धीनाः विद्रयवतु। गणेशाय नमः। सरस्वत्यै नमः। पुरुषं जगत् शिवेन वचसा त्वा गिरिश।
अन्त यहाँनिर अब चुल्हामा चाहिँ, किचनमा चाहिँ यहाँनिर चाहिँ ब्ल्याक टी बनिँदैछ। यहाँ सुजुले पनिर पकाउँदैछ सुजुले। अनि यहाँनिर अन्जुले चाहिँ के गर्दैछ, अन्जुले पुरीको लागि यहाँनिर पुरीको लागि अब धमाधम हुँदैछ, किनभने तातो तातो सबैलाई खुवाएर पठाउने नि त अङ्कलको नाममा होइन। सबैजना आएर यति भजन कीर्तन गरिदिनु भएको छ। अनि उहाँहरू सबैलाई यसो चिया खाजा खुवाएर पठाउने इच्छा भएकोले गर्दाखेरि चाहिँ त्यही कामहरू हुँदैछ। अन्त तपाईँहरूलाई अहिले भेट्छु फेरि है। यहाँ चाहिँ भजन हुँदै थियो भित्र है, सक्नु आँटेको थियो। अन्तखेरि म चाहिँ उठेर यहाँनिर सघाउनुको लागि आएको। अनि हतार थियो, भजन सक्नु आँटेको कारणले गर्दाखेरि सुजुले पनि छिटछिटो गरेर खाना बनाउँदै थियो है, खाजाभुजाको लागि। अनि सबैजना मिलेर हातमालो गरेर उहाँहरूको लागि खाजाभुजाको लागि आइरहेको थियौँ। अनि म चाहिँ यसरी बोल्नु चाहिँ किन पर्यो भनेर भन्दा चाहिँ मेरो चाहिँ माइकमा यति साह्रो डिस्टर्ब हुन्छ कि माइकको भरोसामा छोडेको हुन्छु है, भरे एडिट गर्ने बेलामा साउन्डै हुँदैन। अनि उहाँहरूलाई भजन कीर्तन सकेपछि खाजाभुजाको लागि राख्यौँ हामीले है। अनि भिडियोको लागि अनुमति पनि मागेँ मैले है। अनि उहाँहरूले हुन्छ भनेपछि यो भिडियो मैले युट्युबमा हाल्नु सोचेर चाहिँ लगाएँ। अनि यहाँनिर उहाँहरूले चाहिँ आजको दिन मात्र चाहिँ यो प्रसादीको रूपमा चाहिँ खाजाभुजा गरेको छौँ। अरूहरूले चाहिँ हजुरहरू जसले पनि अब यो भजन कीर्तन सकेर पनि यस्तो मेजमानमा भनेर अनर्थ नसम्झिदिनु होला। उहाँहरूले त लिनु मान्नु हुँदैन थियो, तर अस्तिको भजनमा फर्स्टचोटि आउँदा पनि जुठोमा सबैजना भएकोले गर्दा उहाँहरूले केही नलिकन एक ग्लास पानी पनि नलिकन सबैजना फर्किनु भएको थियो र चाहिँ आन्टीहरूको इच्छा है, अङ्कलको यो कामको अन्तिम भजन भएकोले गर्दाखेरि चाहिँ सबैलाई खुवाउने इच्छा भएकोले गर्दाखेरि अलिकति पुरी आलुदम यसरी नै गरेर चाहिँ उहाँहरूलाई पनि प्रसादीको रूपमा दिएको थियो। अनि उहाँ हुनुहुन्छ अङ्कलको फोटो फ्रेम राखेर चाहिँ यहाँनिर बाबाको साई मण्डली भजनहरू गाइरहनु भएको छ, पञ्च भजनहरू को लागि आउनु भएको छ, आन्टीहरूले नै बोलाउनु भएको। अनि त्यसमा चाहिँ मैले पनि सानो भिडियो बनाउँछु अनि युट्युबमा लाउनु पर्यो भनेर चाहिँ सोचेर चाहिँ उहाँहरूलाई सोधिवरिकन चाहिँ यो भिडियो लगाइरहेको छु। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर तपाईँहरूले कमेन्ट गर्नुहोस् होला है। अनि मेरो माइकले चाहिँ यसरी नै अरू बेला नि थुप्रो भिडियोहरूमा यस्तो डिस्टर्ब गरेको छ है, धोका दिएको छ। अनि के गर्नु, बोलेर हाल्नु अब नेचुरल जस्तो त हुँदैन है। सबैजना बात मारिराख्नु भएको थियो, के भनिराख्नु भएको थियो होला, आफ्नो आफ्नो कुरा है के भइरहेको थियो, तर हामीले त्यो चाहिँ देखाउनु सकेन। अनि आधीदेखि चाहिँ फेरि रेकर्ड भइरहेको छ है त, तपाईँहरूले हेर्दै गर्नुहोस् शोभाको युट्युब च्यानललाई है। उहाँ हेर्नु नि हौ, चस्मा लगाइकन रेडी भएको। पिङ्की केही लगाउनु छ? हँ, पिङ्की केही लगाउनु छ? छैन? सबैजना लु राम्रोसँगले खानु है। सुस्मिता, के भन्छ जोन्सन, अन्त के अरे बिचको आयुष, कस्तो रहेछ खाना? दामी? दामी रहेछ। भाइ तँलाई के के मिठो लाग्यो? हँ, के मिठो लाग्यो भनेको? लु अझै चाहिदिनु? ए अझै चाहियो? होइन, मैले त आलुदम मात्रै पकाएको, आलुदम पकाएको। दिन सफा भएकोले गर्दाखेरि नि तपाईँहरूलाई म आज पनि त्यही भ्यू देखाउनु इच्छा भयो। किन भन्नुहोस् त, फेरि पनि म दिदीको घर जाँदैछु आज पनि अलैँची खोप है। यति राम्रो क्लियर यस्तो दामी चाहिँ देखिरहेछ कि भगवान् के भन्नु र अब है, यस्तो राम्रो देखिरहेछ। मलाई चाहिँ यो देखेर चाहिँ एकदमै मलाई चाहिँ यहाँनिर यहाँको चाहिँ अब होइन यो भ्यूहरू तपाईँहरूलाई देखाउनु फेरि पनि इच्छा भयो है। मल्लीको ब्रिजहरू देख्नुहुँदैछ यहाँनिर तल चाहिँ, यहाँ चाहिँ मल्लीको ब्रिज हो। अनि टिस्टाको पानी बर्खाले गर्दा कति साह्रो धमिलो है, मल्लीहरू बियर फ्याक्ट्रीहरू सब। आज चाहिँ म यहाँनिर अलैँची खोप दिदीहरूकोमा जाँदैछु। शाखा सन्तान सबैजना नै आउनु भएको छ नि त। किन भनेर भन्दाखेरि चाहिँ दिदीको छोरा खस्नु भएको चाहिँ पोहोर अगस्त है 24 तारिकको दिन चाहिँ बित्नु भएको दिदीको माइला छोरा चाहिँ। त्यही कारणले अब एक वर्ष पनि हेर्नु न, मान्छे खसेपछि है आजभन्दा भोलिभन्दा पर्सिभन्दा एक वर्ष बितेको पनि थाहै नपाइकन एक वर्ष पनि बितेछ हाम्रो छोरा पनि बितेको पनि है। त्यसै कारणले हाम्रो दिदीको घरमा चाहिँ अब सबैजना शाखा सन्तानहरू चाहिँ वर्ष दिनको कामको लागि चाहिँ जाँदैछ। अन्त मेरो दिदीहरू भाउजूहरू सबैजना चाहिँ के अरे गाडीमा जानुभयो, म चाहिँ स्कुटी लिएर आएको नि त। अन्त स्कुटी लिएर आएर चाहिँ फेरि अस्तिको त्यही बाटो पनि फेरि जाँदैछु। अनि मलाई यो भ्यू चाहिँ यस्तो दामी देखेर चाहिँ मन परेकोले गर्दाखेरि चाहिँ है तपाईँहरूलाई फेरि देखाउने इच्छा भएर चाहिँ देखाइरहेको छु। ल त तपाईँहरूलाई तल पुगेर फेरि भेट्नेछु। तबसम्म हेर्दै गर्नुहोस्। शोभाको जे जस्तो छ जस्तो सुकै छ जतासुकैको भिडियोहरू छ तपाईँहरूले हेरिदिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद। अनि हेरी पनि दिँदै गर्नुहोस्, धन्यवाद। सक्दैन भनेर चाहिँ यहाँनिर केटाहरूलाई बोक्नु चाहिँ पठाएछ हौ यहाँनिर। ए अब यहाँनिर अलैँची खोप चाहिँ आइपुग्यो, सडकमा चाहिँ आइपुग्यो। अब यहाँबाट चाहिँ ओह्रालो, आम्मा हो। ए साथीहरू, काँचो आँप को कोले खाने हो, देखेको छ कि छैन, घामले टल्केर कति बिना आँप फलिरहेको रहेछ। आमामामामा, ठिकै छ हौ। यहाँ गाउँको खास हिरोहरू हो नि यिनीहरू त, यिनीहरू पुरा एकदम खास हिरोहरू हो नि यहाँनिर गाउँको। किनभने गाउँमा सब पर्दा हो, जेमा खुसीको काम होस्, दुःखको काम होस् हो, जेमा पनि यिनीहरू चाहिँ डरलाग्दो हेल्प गर्ने मान्छेहरू है। अस्तिकै ठाउँमा आइपुग्यो। कटहर चाहिँ यस्तो डरलाग्दो फलिराखेको छ यहाँनिर, यी लस्करै। ए, यहाँनिर चाहिँ अगाडि चाहिँ दिदी, साइली दिदी, भाइ आशिष, आशिष।
Good morning.
Good morning होइन, गुड आफ्टरनुन भयो नि।
ए, एक पो बज्नु आँटेछ।
अन्त यहाँ चाहिँ साइली दिदी, म, भाउजू आएको। अब चाहिँ फाइनली चाहिँ दिदीको घर आइपुगेँ। अब दिदीको घरमा हेरौँ न बाहिरदेखिको के रैमट्ठ रहेछ भनेर। नमस्ते दाजु। उयसको लागि यो तिर्पल लाउनुको लागि। यस, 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 सबैलाई एकदम भाग्यमानी हुनु, भाग्यमानी हुनु। सबजना गन्जी पार्टी रहेछ, भाग्यमानी हुनु, सबजना गन्जी पार्टी पो छ त हौ। यहाँनिर चाहिँ छोरा, दिदीको जेठा छोरा। भाउजू, भाउजू भनेको त तपाईँ त यहाँ रहेछ। यहाँनिर चाहिँ दिदी, यहाँ मिस्टर दिपु, दिपु, यहाँनिर भाउजू, भाउजूलाई ढोकेलु। ए, यहाँ त यस्तो बनाइसकेछ त। यहाँनिर भ्लग गर्दै आउँदाखेरि सबजना रेडी टु यस्तो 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 त हुँदै होला नि फेरि। कहाँ हौ नखिच्नु भनेर हुन्छ, त्यो त अब यो एकदम खिच्ने हो नि यो त। ल, भाग्यमानी हुनु, भाग्यमानी हुनु, भाग्यमानी हुनु। यहाँ हेर्नु, अब जेठो पाटो बुढाबुढी मान्छे पऱ्यो, ढोक्नेहरू कम आएको हुन्छ र। अन्तखेरि यहाँनिर भाउजू आउनु न, ढोक्छु तपाईँलाई नि, के साह्रै उता फर्के फर्के गरेको। भेटै भएको छैन। उनीहरू गाडीमा आएको, यहाँ उत्रेको, म उयामा चाहिँ। ठुलो भएछ नि यहाँनिर है। अम्बो, कत्रो जग्गा भएछ यहाँनिर। कति छिटो गरेछ, हिजो अस्ति म आउँदा थिएन त। यहाँ दिदी, जेठी दिदी, जेठी दिदीकै छोराको चाहिँ काममा सबैजना शाखा सन्तानहरू भेला भएको नि त। अब चाहिँ हामी यहाँनिर खाना खानु आँटेको है, रिता दिदीको घरमा आएर पनि मरौको काम हो। अन्तखेरि भोलि, आज चाहिँ यहाँनिर डल्ले, यो चाहिँ डल्ले, मुन्टा, अन्त यो करेला, यो काँक्राको अचार, अन्त दाल। के को दाल हो यो? खान्न म। खाँदिनँ नि। खाँदिनँ होस्, सोधिनँ। खाँदिनँ अब। यहाँ भाउजूले खानुहुँदैछ, गङ्गाले खाँदैछ। गम के गम खायो हो त्यसरी। दिदी बसिरहेछ। अब म सुरु, अब सुरु। यहाँ चाहिँ मैले आलुको चिप्स बनाउँदैछु यहाँनिर। आलुको चिप्स बनाउँदैछु यहाँनिर। तपाईँहरूलाई म देखाउँछु अहिले कस्तो हुँदो रहेछ भनेर। फाइनली चाहिँ एकदम खाउँ खाउँ लाग्दो खालको बनाएर देखाउँछु तपाईँहरूलाई ल म। यहाँ हेर्नु न, यो आलु चिप्स बनाउँदैछु, यहाँनिर फ्राई गर्दैछु। यहाँनिर सबैजना आफ्नो आफ्नो व्यस्त छ, कोही भित्र छ, कोही के गर्दैछ है। यहाँनिर चिप्स। युट्युब। यहाँ चाहिँ अघिको आलु चिप्स चाहिँ हेर्नु न, यहाँनिर अब कस्तो चाहिँ दामी भइरहेछ यहाँनिर। आइज त गङ्गा, यहाँनिर खिचखिच अलिकति। यहाँ पुरा काम हुँदैछ, उपर केटाहरू तम्बु टङ्गाइहरू हुँदैछ यहाँनिर।
बनाउने नै को हो अब? भ्लगर छ, सबमा एक्टिभ एकदम, केहीमा कमी छैन है। काइली चाहिँ लुगामा भन्नुहुन्छ, मेहेन्दीमा भन्नुहुन्छ, बनाउनुमा, खानापिनादेखि सबैमा, नाच्नुमा भन्नुहुन्छ।
औ, गरिस बुहारी, लु, चाखिहाल्नु त। पानी आयो मुखमा?
ऊ त्यो चढायो?
चाख्छ? बुहारीले खाएको देखाइदिनु। बुहारीले खाएको देखाइदिनु। बुहारी हो।
कसरी?
उता यता।
आयो।
होइन हौ, नुनहरू चाख न। क्या टेस्टी भएको छ है। लु, दामी भएको छ है, कस्तो खुवाउँ खुवाउँ लाग्यो होला है। अरू त भन्दिनँ, अरूलाई त मेरो छोरीले चाहिँ पुरा मन पराउँछ। मेरो छोरीलाई चाहिँ मुखमा थुकाइहाल्ला यो देखेर। हेलो सबैजनालाई, हामी तिनजना दिदीबहिनी चाहिँ यहाँनिर बसिरहेको छ अहिले चाहिँ। अब चाहिँ मेरो भिडियोबाट चाहिँ तपाईँहरूसँग एकदम बिदा लिने टाइम पनि भइसक्यो है। अनि मेरो दिदीको छोराको चाहिँ अब पोहोर अगस्तमै यति बेला 24 तारिक है ताई, 24 अगस्तको दिन चाहिँ अब 24 जुलाईको दिन चाहिँ अब है छोरा चाहिँ अब खसेको थियो र चाहिँ है स्वर्गवास हुनुभएको थियो।
अगस्तमा कहाँ हो, जुलाईमा?
एकदम सानै उमेरमा, उमेर पुगेर पनि होइन, सानै उमेरमा अचानकै यस्तो। त्यही कारणले चाहिँ अहिले चाहिँ वर्ष दिनको काममा चाहिँ हामी आएको छ। सबैजना शाखा सन्तानहरू आएको छ, सबैजना भेला भइरहेको छ। अनि आज चाहिँ फर्स्ट डे भएर चाहिँ अलिअलि भिडियो बनाएको छु। भोलि चाहिँ अब यहाँनिर केही अलिकति अब लामाहरू पढेर दस्तुरहरू गरेर है के भन्छ सबैजना आफन्तहरूलाई र गाउँको इष्टमित्रहरूलाई बोलाएको छ। त्यही कारणले आजको भिडियो चाहिँ अब अलिअलि जे जस्तो छ सबै मिलाएर देखाइराखेको छु। आजको भिडियोको लागि चाहिँ तपाईँहरूसँग बिदा लिने टाइम पनि भइसकेछ है। भोलि फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामुन्ने आउने नै छु। तबसम्मको लागि गुड नाइट। लु गुड नाइट भन तिमीहरूले पनि, अनि बाई बाई पनि भन्न चाहन्छु। Bye bye.